गाउँपालिका तालबेसीमा छु र यति बेला धेरै ठाउँमा चर्चामा उठेको विषय यो रुखको टुप्पो, जराको टुप्पोबाट पानी कसरी बग्यो, यो अनवरत पानी बगिरहेको हामी देख्छौँ दुई तिन ठाउँबाट र यसलाई विभिन्न कोणबाट यति बेला व्याख्या गरिएको छ। र शिवरात्रिको दिनमा यो जराबाट यसरी पानी निस्कियो, यो रुखको ठुटोको टुप्पोबाट पानी निस्कियो र यो निस्किएपछि यहाँका स्थानीयहरू पनि एकदमै चकित हुनुभएको छ र यो ठाउँमा दैविक शक्ति छ भन्ने चाहिँ यहाँका स्थानीयहरूको विश्वास छ। र जति पनि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, अहिले स्वयं हेर्नुहोस् त यहाँ पूजाआजा गर्नुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो एउटा महादेवको एउटा शक्तिपीठको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने छ र यहाँ श्री जलसिद्ध महादेव मन्दिर रूपाछ तालबेसी भनेर यहाँ नामाङ्करण समेत गरिसकेको अवस्था हो। आदरणीय दर्शकहरू, तपाईँ यसरी देख्न सक्नुहुन्छ, यसरी रुखको ठुटोबाट यसरी जल निस्किएको छ र यहाँ भक्तजनहरू यो जल स्नानको लागि, जल सेचनको लागि देशका विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। यो रुखको ठुटोबाट निस्किएको यो पवित्र जल हो। यसलाई स्नान गरेपछि पुण्य प्राप्त हुने विश्वास छ। तपाईँ देख्न सक्नुहुन्छ रुखको ठुटोबाट, तपाईँलाई म देखाउँछु दृश्यमा पनि यसरी अनवरत पानी निस्किरहेको छ। पक्कै पनि यो दैविक शक्तिको चमत्कारको कारण नै यो चाहिँ सम्भव भयो भन्ने चाहिँ विश्वास छ यहाँनिर। हेरौँ अब भगवानको यो अलौकिक लीला अपरम्पार छ। साँच्चीकै यहाँ भगवान्ले वास गर्नुभएको हो भने यसलाई अलिकति तरिकाले संरक्षण गरेर एउटा पवित्र धार्मिक स्थलको रूपमा पनि विकास गर्नुपर्ने छ। धन्यवाद।